संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, एसपी संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। एसपी संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ र यति बेला संसदमा तारन्तारको अवरोध छ। नयाँ समीकरण फेरिएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस विभिन्न मागहरू राखेर संसद अवरुद्ध गर्दै आएको छ र हिजो बुधबारबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेत अझ पेचिलो ढङ्गले संसदमा सशक्त रूपमा उभिएको छ। संसदको आजको मुख्य केन्द्रबिन्दु भनेको पछिल्लो समय बहालवाला गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा नाम मुछिएको भन्दै संसदीय छानबिन समितिको माग राखेर प्रतिपक्षीहरू पटक पटक संसद अवरुद्ध गरिरहेका छन्, जसले जनताका आवाजहरू मुखरित हुने केन्द्रलाई बन्धक बनाएको छ। यो संसद कहिले सुचारू हुन्छ र कहिले यो विवादबाट संसद उम्किन्छ भन्ने त्यसै भन्न सकिने स्थिति छैन। नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा संसदीय छानबिन समिति नबनाउन्जेलसम्म संसदका क्रियाकलापहरू अगाडि बढ्न नदिने आफ्नो अडान कायम राखेको छ। आजको दिनमा यसरी पटक पटक विस्तृत शान्ति सम्झौता भएको 2063 मङ्सिर 5 गतेबाट आजसम्म आइपुग्दाका 17 वर्ष, संविधान जारी भएको 2072 साल आजबाट आइपुग्दाका 8 वर्षसम्म मुलुकले के पायो? मुलुकमा जहिले पनि राजनैतिक अस्थिरताले गर्दाखेरि जनता निकै आक्रान्त बनेका छन् र आजको अहिलेको दृश्य हेर्ने हो भने दिन प्रतिदिन नागरिकहरू बाहिरिने क्रम बढ्दो छ। सुन फल्ने माटोका नागरिकहरू बालुवामा कृषि सिक्न जाँदाको एउटा परिणति तपाईँ हामीले केही समय अगाडि भोगिसकेको एउटा दृश्य छ। हामीसँग भएको प्राकृतिक स्रोत साधन र सम्पत्तिलाई उपयोग गर्न नपाउँदा र आयातित कुराहरूमा रमाउँदाखेरि मुलुकको विकास र समृद्धिमा निकै ठूलो समस्या सिर्जना भइरहेको छ। आज यसै बीचमा केही आशा जगाउनका निम्ति भनेर आएका नयाँ दलहरू र त्यसभित्र समेटिएका पात्रहरूमाथि पनि पटक पटक प्रश्न चिन्ह खडा हुँदै गर्दाखेरि अब जनतामा थप निराशा छाएको छ। यसको मार्ग प्रशस्त गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका दलहरूले कस्तो भूमिका खेल्न सक्नु पर्दछ? आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवातमा हिजोको संसदको दृश्यबाट म जान चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले तपाईँका पार्टी सभापतिमाथि निकै आक्रामक रूपमा प्रस्तुति दिनुभयो र अहिलेका गृहमन्त्री निर्मम भएर उभिनुभयो। हिजो हामीले दुःख पर्दा साथ सहयोग गर्ने, आज मलाई प्रहरी र प्रहरीका डीएसपी लगाएर कुटपिटमा उतार्ने, यही हो अहिलेका गृहमन्त्रीको नैतिकता भनेर प्रश्न गर्नुभयो र त्यस पछाडि संसदमै उहाँले भन्नुभयो अब चाहिँ सहकारीका फाइलहरू र यी काण्डहरू छानबिनको दायरामा आउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब यसमा एकताबद्ध भएर कङ्ग्रेससँग हातेमालो गरेर अगाडि बढ्छ भनेर आक्रोश व्यक्त गर्नुभयो। यो कुरालाई चाहिँ तपाईँ त्यहाँबाट हेर्दै हुनुहुन्थ्यो, कसरी लिनुभयो होला? यतैबाट सुरुवात गरौँ।
सबैभन्दा पहिला आन्दोलन कस्तो थियो अथवा प्रदर्शन कस्तो थियो, के भद्र थियो प्रदर्शनमा, भद्रता थियो? त्यो हेरिरहँदाखेरि मैले पनि त त्यो प्रदर्शन त हेरिराखेको थिएँ नि त। प्रदर्शन कसै गरेर पनि एउटा शैली, त्यो अराजक शैली देखाउने खालकै थियो। अझै गजब रोचक के छ भने पार्टीका नेतृत्व पङ्क्तिबाटै आम त्यहाँ प्रदर्शनकारीहरूलाई उक्साउने खालको गरी गतिविधि भएको थियो। शान्ति सुरक्षाका लागि खटिएका प्रहरी जवानहरूमाथि ढुङ्गामुढा भएकै पनि त थियो नि त। एउटा पाटो छ जहिले पनि नेपालको सन्दर्भमा आन्दोलन हुँदै गर्दाखेरि अथवा प्रदर्शन हुँदै गर्दाखेरि ती प्रहरीमाथि निर्मम तरिकासँग बजारिएको ढुङ्गा चाहिँ कसैले पनि देख्दैन। कहाँबाट ती प्रहरी जवान अर्को देशबाट हामीले लिएर आएर खडा गरे फोर्स हो, यहीँका दाजुभाइ होइनन्, तिनका परिवार छैनन्, तिनलाई चोट लाग्दा दुख्दैन। राज्यको सम्पत्ति तोडफोड भइरहँदाखेरि क्षति कहाँ हुने हो, कसको हुने हो? करदाताले तिरेको करको क्षति होइन त्यो। त्यतापट्टि पाटोमा अलिकति विश्लेषण अथवा अलिकति त्यहाँ ध्यान दिइँदैन। प्रदर्शनको स्वरूप त्यो अलि अराजक खालको थियो। त्यसमा राज्यले शान्तिपूर्ण आन्दोलन होइन, शान्तिपूर्ण आज के होइन कि आज संसार कहाँ छैन भने नि त्यो 46 साल अथवा 45 साल अथवा 36 सालको आन्दोलनहरू छ र यति धेरै क्यामेराहरूको बिचमा हुन्छ प्रदर्शन, त्यही क्यामेराहरूले बोलिराखेका छन् नि, मैले के बोल्नु पर्यो र।
तर राप्रपाले दाबी गर्यो शान्तिपूर्ण आन्दोलनमा प्रहरीको दमन भयो, गृहमन्त्रीको आदेशमा प्रहरीले दमन गर्यो।
सदनको सन्दर्भमा राप्रपा आक्रोशित बन्नु अथवा बनियो भन्ने चिजमा त्यहाँ देखिएको स्वरूप कस्तो हो भने 46-47 सालदेखि अहिलेसम्मको राप्रपाको स्वभाव जस्तो हो त्यस्तै देखिया हो। सत्ताको स्वाद उहाँहरूलाई नै विपत्तै मनपर्छ अनि त्यसमा अलि अस्थिरता, मतलब सरकारमा रहने नरहने सन्दर्भको अस्थिरताहरू त्यहाँ देखिराखेका छ। कहीँ कतै नयाँ समीकरण फेरि बन्दै गऱ्यो भनेदेखि भनेर एक शब्दमा भन्नुपर्छ कि क्या हो, त्यो आम नागरिकले बुझ्ने शब्दमा साखीले पल्टिनु भएको उहाँहरू काङ्ग्रेसमा, त्यति हो।
तर तपाईहरूलाई, तपाईँका पार्टीका सभापतिलाई ज्ञानेन्द्र शाहीले भने उहाँ चाहिँ अब प्रचण्डको कार्यकर्ता बन्नुभयो, जे प्रचण्डले भन्नुहुन्छ त्यही तरिकाले अगाडि हिँड्नुहुन्छ।
अनि होइन यो चिजमा उहाँले नि त भोट हाल्नु भयो नि त, उहाँ चाहिँ कसको कार्यकर्ता त नि उसो भए? पहिलोपल्ट प्रधानमन्त्री बन्दै गर्दा विश्वासको मत दिँदाखेरि ज्ञानेन्द्र शाहीले चाहिँ भोट नहालेर उहाँले त्यो पार्टीभित्र विद्रोह गर्नु भएर अनि त्यहाँबाट व्हिप नमाने हो र उहाँले ठुलो कुरा गरेर हुन्छ? त्यो संसदीय यो सदनभित्र यो संसदीय अभ्यासमा कसैको पनि बहुमत छैन, प्रश्न त्यहाँ पुगिसकेपछि होइन म मान्थेँ, म होइन ज्ञानेन्द्र शाहीजीलाई म मान्दथेँ।
पहिलोपटक क्याबिनेटमा उहाँले पनि मत हाल्नु भएको हो। हङ पार्लियामेन्टमा कोलिसन नगरी गभर्मेन्ट बन्दैन।
ल त उहाँले जहिल्यै पनि अभिव्यक्तिमा अन्तिममा त प्रचण्डलाई गाली गर्ने हो, ठ्याक्क अन्तिममा, यति हो नि उहाँ, होइन यति नै हो नि। उहाँले विश्वासको मत दिँदाखेरि पहिलोपटक नदिनु भयो र अनि आज फेरि चाहिँ हुँदैन। यो सबैले सबैलाई निगरानी गरेका छन्, आम नागरिक सबैले सबैलाई देखेका छन्, आम नागरिक सबैले सबैलाई बुझेका छन्। नजिकबाट कति भन्ने चिजमा चाहिँ यदि प्रत्येकलाई अलि नजिकबाट निहाल्न थाल्ने हो भने
अर्को पाटो नि, दुःखका बेला चाहिँ हामीले साथ दियौँ, सपोर्ट गऱ्यौँ। चितवनमा तत्कालीन समयको नेकपाको सरकार हुँदा उहाँमाथि भएको दुर्व्यवहारको हामीले डटेर सामना गऱ्यौँ, जति बेला हामी नागरिक, आम नागरिकका हिसाबले कुरा काम गर्दै थियौँ। तर आज चाहिँ उहाँ पावरमा पुगेपछि एक एक गरेर छानी छानी हान्न लाउनुभयो।
त्यो आरोप होइन, आरोप होइन। किनभने प्रहरी प्रशासनले शान्ति सुरक्षाका लागि गर्न पर्ने ती त्यहाँका ती अभ्यासहरू के भन्नुहोस् न, पानीको फोहोरा हान्नु होला त्यहाँ, के होला के होला छ नि त शान्ति सुरक्षा। अनि त्यहाँ एक एक गृहमन्त्रीले फलानालाई त्यो मिथ्या आरोप हो, त्यो आरोप ठिक होइन, होइन
ठ्याक्कै चाहिँ उहाँले त यति भन्नुभयो कि ज्ञानेन्द्र शाहीले छोपेरै कुट्नु भन्ने सम्मको आदेश चाहिँ गृहमन्त्रीले दिनुभयो भन्ने टाइपले बोल्नुभयो उहाँ चाहिँ संसद।
होइन, केही पनि छैन। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँसँग गृहमन्त्रीको केही पनि छैन, त्यो मिथ्या आरोप हो।
डाक्टर स्वर्णिम वाग्ले माथि खनिदिनु भयो होइन,
होइन, उहाँ त खन्नी त हाल्नु, उहाँको त्यो स्वभाव हो, त्यसमा त्यति बहस नगरौँ।
एमसिसीको दलाल भन्न भ्याउनु भयो, दाईको नाम लिएर उहाँको भ्रष्टाचारसँग जोड्न भ्याउनु भयो।
उहाँ होइन,
पार्टीका नेतामाथि त यति ठुलो आक्षेप लाग्दाखेरि जनताले त प्रश्न उठाउँछन् भोलि।
यस्तो छ, प्रश्नहरू गर्न सहिलो छ, आरोपहरू लाउन सहिलो छ, तथ्य र प्रमाणले प्रमाणित हुने आरोपहरू त्यतापट्टि होला नि त। जसले अहिले के छ, अहिले समाजमा एउटा यही चिजले यसमा कहीँ कतै मिडिया जगतको भूमिका पनि कहीँ कतै कमजोरी रह्यो कि अथवा राजनीतिको विषाक्त मनोविज्ञान र विषाक्त स्वरूप भन्ने गरेको छ मैले, पक्ष र विपक्षको अच्चकाली द्वन्द्व, पक्ष र विपक्षको अच्चकाली द्वन्द्व, सत्ता केन्द्रित सत्तामा रहँदाखेरिको र प्रतिपक्षमा रहँदाखेरिको त्यहाँ दुईटाको द्वन्द्व चाहिँ यो 34 सालमा यति बेसमारी बढेको छ। त्यो द्वन्द्वका कारणले गर्दा के भइदिन्छ, आरोप छ नि, आरोपहरूको प्रमाण अथवा आरोपहरूको तथ्यमा कोही पनि नपुग्ने, आरोपित हुने बित्तिकै दोषी करार हुने यो भएको छ। यसले के गर्छ, निर्दोषहरूलाई यो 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 स्वभावले निर्दोषहरूलाई पनि दोषीकै कित्तामा लगेर राखिदिँदाखेरि के भइदिन्छ, दोषीहरूले उन्मुक्ति पाएन, दोषीहरूले सामाजिक रूपमा उन्मुक्ति त पायो नि त। कानुनी पाटाहरू आफ्नो होलान्, प्रक्रियामा गएर कानुनी पाटाले उत्खनन गरेर कानुनले तथ्य प्रमाणसहित कानुनी पाटोबाट दण्डित हुने पाटो एउटा रह्यो। तर उसै गरी आरोपित हुने बित्तिकै अर्को आरोपित साँच्चीकै आरोपित र ख्याल ख्याल आरोपित भनौँ न यसलाई, अझै आम शब्दमा बुझ्ने गरी ल भन्नुहोस् त, उस्तै बन्दैन। यसमा हुनु हुँदैन, हामीले यसमा विश्लेषण गर्नुपर्छ।
हिजो त महामन्त्रीले पनि भन्नुभयो क्या, राप्रपाका महामन्त्री धवल शमशेर राणाले यसै कार्यक्रममा आएर पनि भन्नुभयो, आज गृहमन्त्रीको जुन स्वभाव छ, जुन प्रकृति छ, त्यो हिजोको जस्तै, हिजोको तानाशाही शैली जस्तै र त्यो फेभरमा जहाँ जहाँ जुन जुन व्यक्तिसँग उहाँको सङ्गत छ त्यस्तो त्यस्तो खालको सिम्टम देखाउनु भयो रवि लामिछानेले बोल्नु भएको छ भने
यस्तो गर्नुपर्ने हो। होइन, गृह मन्त्रालय अथवा प्रहरी फोर्सले के गर्नुपर्ने थियो उसो भए त्यहाँ त्यो होइन
शान्तिपूर्ण आन्दोलनमा धरपकड हुन नपर्ने एउटा सरकारले निषेधित क्षेत्र, माइतीघरलाई निषेधित क्षेत्र बनाउने, भोलि घरलाई निषेधित क्षेत्र बनाउला, यति डराउने भन्नुभएको छ।
हुन नदिन उसो भए होइन, निषेधित क्षेत्र सुन्नुहोस् न, निषेधित क्षेत्र घोषणा भएको ठाउँमा जानुभयो भने उहाँहरू गइसके पछाडि निषेधित क्षेत्र घोषणा गरे त होइन होला। यति त आम नागरिकले बुझ्नु पर्यो। निषेधित क्षेत्र घोषणा उहाँहरू पुगेपछि घोषणा गरे हो भने क्या होइन नि त। अनि त्यो ठाउँका त्यो हरकतहरू देखिँदाखेरि त के छोडिदिने, त्यो भिडलाई त्यसै गरी छोडिदिने? अहिले मलाई थाहा छ तपाईँको यो म बोलेको युट्युबमा आए पश्चात मलाई थाहा छ राप्रपामा अलिकति झुकाव राख्ने शुभेच्छुकहरूले त्यहाँ चुटाइ मैले राम्रै भेट्नेवाला छु।
हेरिरहनु भएको छ धेरैले।
यही हो त, यही हो संस्कार, यही हो, होइन यही हो, बन्यो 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 बन्यो, यही हो संस्कार।
समाज त यस्तो बन्यो क्या अहिले फेरि।
हामीले, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चुनाव लगतै मेरो क्षेत्रमा यो 34 वर्षको यो विषाक्त मनोविज्ञान, पक्ष र विपक्ष बीचको द्वन्द्वहरू यो ठिक भएन है समाजमा। समाजमा अल्लो घर पल्लो घर बीचमा बोलचाल बन्द, चुनाव सके पछाडि नै यसको ठिक भएन भनेर हामीले चुनाव सकिने बित्तिकै अभियान चलाएका थियौँ। अभियान कस्तो, मलाई जम्मा 34,000ले मत हाल्नुभएको हो, 66,000ले मलाई मत हाल्नु भएको छैन।
हो
म टोल टोल मलाई 66,000ले मत हाल्नु भएको छैन भन्दै पुगेको पात्र हो।
हो
भनिसके पछाडि अहिले जति पनि तथ्यहरू प्रस्तुत गरिरहँदा राप्रपा, प्रिय राप्रपाका शुभेच्छुकहरूले मलाई त्यति विधि चुटान गर्नु पर्दैन। अहिले यो युट्युबमा आइसके पछाडि के हो यो पक्ष र विपक्षको द्वन्द्व?
हो।
सिंहदरबारमा बन्छ पक्ष र विपक्ष, चिया पसलमा पुग्छ पक्ष र विपक्ष, बानेश्वरमा बन्छ पर्छ पर्छ पर्छ।
तर एउटा निषेधित क्षेत्रको पनि बहस चलाउनु पर्यो क्या सर।
म हामी कहाँसम्म निषेधित क्षेत्र, म तपाईँलाई आज एउटा जानकारी गराउँछु छिट्टै नै, म होइन, म तपाईँलाई एउटा जानकारी गराउँछु।
माइतीघर मण्डला निषेधित क्षेत्र होइन, सिंहदरबार हुन सक्ला होइन, बालुवाटार हुन सक्ला होइन, संसद भवन हुन सक्ला।
हामी यो चाहँदैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहँदैन। म छिट्टै नै सिंहदरबार नै आम नागरिकका लागि खुल्दैछ छिट्टै नै। नागरिकता देखाएर जान पाइन्छ त्यहाँ। ए पासका झन्झटहरू अन्त्य हुनुपर्छ।
अहिले प्रवेश पासदेखि लिएर धेरै झन्झट छ क्या नागरिकहरूलाई।
यो झन्झटहरू न हामी त्यो चिजमा त्यसको गृह कार्यमा लागेको हामीलाई निषेधित क्षेत्रको बारेमा यति विधि बहसमा ल्याउनै पर्दैन, भन्नै पर्दैन। तर के हो,
भनेपछि नागरिकहरू, आम नागरिकहरू सिंहदरबारमा प्रवेश गर्दा अब आफूसँग भएको नेपाली नागरिकता देखाएर जान पाउने छन् होइन।
पाउनुपर्छ, त्यो पनि खुल्ला गर्नुपर्छ। भनिसके पछाडि माइती घर बानेश्वरको कुरै रहेन। तर सुरक्षाका दृष्टिकोणले अहिले कस्तो भने छोडिदिने उसो भए भिडलाई छोडिदिने, सबै कुरा छोडिदिँदाखेरि अस्ति कति छ त्यहाँ त क्षति त छ नि त, तोडफोड त छ नि त, उसै गरी छोडिदिने त होइन होला नि त। त्यो त मर्यादित हुनुपर्छ आन्दोलनहरू। बस यति नै बहस गरौँ।
ल ठिक छ। अब यो सहकारी प्रकरणमा पार्टी सभापतिमाथि निकै ठुलो आरोप लागिरहेछ होइन, तपाईँलाई राम्रोसँग थाहा छ। अब यो यति आरोप लाग्दै गर्दाखेरि ल ठिकै त छ, म चाहिँ निर्दोष छु भने, म त्यो सहकारीमा संलग्न छैन भने संसदीय छानबिन समिति बनाउन त अनुसन्धान गर म माथि भनेर किन नभन्न सक्या भन्नुहोस् त सभापतिजीले?
यसो गरौँ उसो भए होइन, किन म भनौँ है त, आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म तपाईँलाई सब आप नागरिकलाई, तपाईँको प्रिय दर्शकलाई म जानकारी गराउन चाहन्छु।
प्लिज।
पहिलो के हो, सदनमा नजिरहरू स्थापित हुँदै गर्दाखेरि ती नजिरहरूले आगामी दिनमा, आगामी दिनको सदन कस्तो हुन्छ, हामीले आजका लागि यो मुद्दाका लागि काम गर्ने होइन, हामीले 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 50 वर्ष अगाडि हेरेर काम गर्नुपर्छ। लोकतन्त्रको सबैभन्दा सबल पक्ष के हो, त्यहाँ आम नागरिकको उपस्थिति छ नि। भनिसकेपछि त्यो आम नागरिकले मैले सदनलाई गरिमामय सदनलाई मैले के भन्ने गरेको छु, व्यवस्थापकीय प्रक्रियाहरूको प्राकृतिक बहस हुने थलो हो त्यो, त्यहाँबाट हो नि प्रक्रियाहरू सुरु हुने, व्यवस्थापकीय प्रक्रियाहरू।
हो हो।
अब त्यहाँ के भइदिन्छ, आरोपकै भरमा समिति बनाउने, ठिक छ, ल ठिक छ। हामीले के भनेका छौँ, सर्वदलीय सहमति गरौँ न त, सर्वदलीय सहमति गरौँ। कसैलाई आरोप लाग्ने बित्तिकै उच्च स्तरीय छानबिन समिति, संसदीय समिति बनाउने, सबभन्दा पहिला रासोपाले साइन गर्छ त्यहाँ, तयार हो त?
ठिक छ, डाक्टर स्वर्णिम वाग्लेले अस्ति भन्नुभएको छ, सदनमा भन्नुभएको छ त्यो कुरा।
भनिस होइन होइन, यो सुन न, यसले के गर्छ, त्यहाँ जाहेरी किटानी हो होइन, त्यो मुद्दामा पोखरामा अनुसन्धान पहिले नै भएको छ, उहाँको नाम छ छैन हो, मात्रै प्रश्न न हो। प्रश्न उठ्दैमा समिति बन्ने हो भने भोलिका
पूरक निवेदन परेको छ, पूरक निवेदनमा पहिलो नम्बरमा गृहमन्त्रीको नाम छ।
दिनबाट उसै गरी ठाडो निवेदन कसैले प्रहरी चौकीमा लगेर दियो, यता सदनमा समिति बनाउने हो भने त्यो गरिमामय संसदको भोलिका अभ्यास के होला? यहाँ त समिति बनाउने मात्रै काम हुन्छ।
त्यो बनाइदिए के फरक पर्छ र भन्ने छ क्या।
होइन, समिति बनाउने मात्रै काम हुन्छ, त्यही त बनाइदिए कि यो आजको लागि एक दोस्रो म यो गलत नजर गर्छ होइन।
अनुसन्धान गरोस् न उसले। स्वार्थको लडाइँ जस्तो भयो क्या, द्वन्द्वको लडाइँ।
मैले सुन्नु न, मैले होइन अघि नै
तालुकदार मन्त्रालयमा गृहमन्त्रीज्यू हुनुभयो होइन, उहाँमाथि अनुसन्धान गर्ने निकाय तलको भयो।
आजभन्दा कति दिन भयो गृहमन्त्री हुनुभयो, एक महिना अगाडि
एक मिनट अगाडि
सदनमै हुनुहुन्थ्यो नि। एक महिना अगाडि चुनाव भएर अनि त्यहाँबाट पहिलोपटक शपथ खाएर आए त होइन पार्टी सभापति सरकारमा को थियो? काङ्ग्रेस थियो।
नेपाली कङ्ग्रेसको नेतृत्वमा थियो सरकार, प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि त्यस पछाडि यो समीकरणको खिचतानी चल्दै गर्दा, यो समीकरण भत्किँदै गर्दाखेरि प्रधानमन्त्री बन भनेर कसले भने?
कङ्ग्रेसले भनेकै हो त्यो कुरा, त्यो त हल्ला मात्रै हो बजारको भन्छ कङ्ग्रेस अहिले।
हे तेरिका भने। अब बजारको हल्ला मात्रै भन्न पर्ने बाध्यता छ त।
यताको समीकरणसँग बार्गेनिङ गर्न अलिकति बढाउन चाहिँ त्यो लामिछानेजीले हल्ला पिट्नु भएको हो, राजसभाले हल्ला पिट्यो।
अनि त्यहाँबाट त्यो त्यो कुनै दिन तथ्यले प्रमाणित गर्नु पर्यो भनेदेखि हामीसँग तथ्य त होइन, हामीसँग तथ्य पनि छ भनेर पार्टीका उपसभापतिले भनिसक्नु भएको छ।
तपाईँ बताइदिनुहोस् कसले बनाएको थियो, कङ्ग्रेस कहाँबाट आएको थियो त्यो फोन चाहिँ? प्रधानमन्त्री बन्न कसले अफर गरेको थियो? ठ्याक्कै बालुवाटारबाटै आएको थियो त्यो कल, बुढानीलकण्ठबाट?
काङ्ग्रेसले काङ्ग्रेसले काङ्ग्रेस काङ्ग्रेसले
कुन कुन नेताले, कुन पोजिसनको नेताले,
काङ्ग्रेसले ओरिजिनल हो कि डुप्लिकेट हो खै काङ्ग्रेसले गरे
कुन पोजिसनको नेताले गरेको थियो? त्यसो भए
त्यो गर्न सक्ने पोजिसनकोले
त्यो सम्भव थियो?
सम्भव त होइन।
सभापतिजीले चाहेको भए
त्यसमा हामीले एउटा चिज एउटा अभ्यास गऱ्यौँ, त्यसमा एउटा इमान्दारिता देखायौँ।
प्रधानमन्त्री सम्भव थियो?
सरकार गिराउने यो खेलोमेसोको पात्र रासोपा होइन र सधैँ सबैपल्ट कस्तो भने पदका लागि मात्रै पनि, जे पनि गर्ने परिपाटी चाहिँ हामीले हाम्रो होइन, हामीले हाम्रो इमान्दारिता त्यहाँ प्रस्तुत गऱ्यौँ र यो गठबन्धन अहिलेको गठबन्धन बन्यो।
तर सुनौलो अवसर नै थियो। तर यहाँले भन्नुभयो नि, अब यदि साँच्चै ठाडो निवेदनका आधारमा, उजुरीका आधारमा तपाईँकै पार्टी सभापतिले त्यसलाई चिर्कटो भन्नुभएको छ, फेरि कङ्ग्रेसले भन्छ ताम्रापत्रमा लेखेर ल्याउने भनेको छ, त्यो एकदम कन्ट्राडिक्सन छ तपाईँहरू बिच चाहिँ होइन?
यस्तो हो नि त। होइन
निवेदनबाट प्रारम्भिक सुनवाई भनेको त निवेदनबाट हो नि त उजुरी पर्ने।
म एउटा चिज भन्न चाहन्छु, म जम्मा एउटा चिज अस्ति मैले कहाँ हो मिडियामा जोडेको छु एउटा प्रसङ्ग। 2047 सालदेखि आजसम्म 80 सालसम्म 34 वर्ष पर्खिनुहोस्, म त्यहाँ आउँदैछु।
त्यता आउँछौँ हामी।
सत्ताको रजगजमा रमेर राज्य ढुकुटी दोहन गर्ने र यो देशमा भ्रष्टाचार संस्थागत गर्ने को को हुन् तपाईँको मनमा पनि थाहा। अहिले भर्खर कार्यक्रम हेर्दै गर्नुभएका प्रिय दर्शकहरू, तपाईँको मनमा नि एक एक थाहा।
46 सालमा कल कारखाना बेचेको पनि त धेरैलाई थाहा छ त्यो कुरा त।
म होइन सबैलाई थाहा छ, सबैलाई थाहा छ, एक एक थाहा छ। अनि जुम्लाको दूरदराज एउटा गाउँमा पनि आज सञ्चार पुगेको छ, सञ्चार माध्यम पुगेको छ, त्यहाँ पनि थाहा छ।
हो।
मेरो क्षेत्रको चेपाङ बस्तीमा जहाँ दूरदराज छ त्यहाँका सीमाङ्कृत चेपाङ दाजुभाइलाई पनि थाहा छ कसले हो भन्ने कुरा, कसले हो भन्ने कुरा। आज यसलाई एउटा अभियान चल्यो नेपालको राजनीतिमा। त्यो अभियान भनेको युवा जागरण अभियान, युवाहरू जागृत भए, हामी पनि छौँ अगाडि। यो रजगज, यो रजगज र यो व्यथिति, यो कुशासनको अन्त्य हुनुपर्छ भनेर अग्रसरता देखाए पश्चातको रोदन तत्त ठाउँमा तत्त पार्टीमा गजबसँग भइराखेको छ। सुन्नुहोस्, पर्खिनुहोस्। अब के उनीहरू जस्तै बनाउने, हामी जस्तै हो यिनीहरूलाई भन्ने बनाउन पाए 84 सम्झेर निन्द्रा त लागेको छैन अहिले, बुझ्नुभयो नि। त्यो निदाउने औषधिहरू मात्रै खोज्नु भयो उहाँहरूले। यो अन्त्य हुँदैछ। इलामले देखाउँछ, इलामले पनि देखाउँछ यसको। मैले के जोड्न खोजिरहेको छु, मैले के जोड्न चाहन्छु, मैले के जोड्न, एकछिन किन म राज्यमा म एक चिज म भन्छु, त्यो आरोपको लागि आरोपको कुराको छोडिदिउँ, त्यहाँ बहस नगरौँ।
तपाईँका नेता कार्यकर्ताहरूमाथि लागेका आरोपहरू सबै मिथ्या हुन् नि, भ्रम हुन् नि, झुट्टा हुन् नि।
हामी त के रहेछौँ, 47 सालबाट रजगज, सत्ताको रजगज र व्यथितिको कुशासनको जग त्यहाँबाट बस्यो, अहिले त बिल्डिङै खडा भएको छ। 53 सालमा जन्मिएकी हाम्रो सचेतक सांसद हुनुहुन्छ, हाम्रो के दोष? हामी सार्वजनिक पदमा रहेर, राज्यको सार्वजनिक पदमा रहेर हामी कहाँनिर कुन चाहिँ कुन पात्रले कहाँनिर के गरेको छ छैन।
हो।
अब अर्को चिज यो बिचमा मैले जोडेको छु नि, अहिले भनिरहँदाखेरि कुशासनको जग र कुशासनको सुरुवात मलाई थाहा छ नि, हामी इतिहास नपढेका छैनौँ है। कृष्णप्रसाद भट्टराईलाई बालुवाटारबाट कसरी खेदियो, कसरी लखटियो आफ्नै पार्टीबाट। सादगी नेता, प्रिय काङ्ग्रेसका शुभेच्छुक साथीहरू, तपाईँहरू एक एकलाई थाहा छ। अहिले छोरा नाति काङ्ग्रेसहरूलाई त्यो इतिहास अध्ययन गरौँ त, बीपी र गणेशमानको त्यो आदर्शहरू अलिकति पढेर अनि अहिलेको शैलीलाई विश्लेषण गरौँ त, चन्द्र भण्डारीलाई नजिकबाट बुझौँ त। चन्द्र भण्डारी जस्तै नेतृत्वमा यहाँ हुनुहुन्छ नेता, उसै गरी काङ्ग्रेसी जनका एक एक इमान्दार कार्यकर्ता शुभेच्छुकहरू तपाईँको टोल छिमेकमा हुँदै गरेका ती काङ्ग्रेसी जनलाई सोधौँ त, आज कहाँ छ काङ्ग्रेस, आज के भएको छ काङ्ग्रेस? कहीँ पनि पर्दैन। अभिभावकहरू हो उहाँ, के कुनै पार्टीमा इमान्दार नेता कहाँ छैनन् र पक्का छन्।
नेपाली कङ्ग्रेसले आजका दिनमा बाटो बिराएको हो।
मैले भने होइन, नेपाली काङ्ग्रेसका लिडरहरूले भनिराख्नु भएको छ। मैले भने होइन, मैले भने होइन, मैले भने होइन, मैले भने होइन, मैले भने होइन।
नेपाली काङ्ग्रेसमा पनि एउटा युवा जस्ता आउँदैछ होइन, युवा हुनुहुन्छ महामन्त्रीहरू नेपाली कङ्ग्रेसमा।
माननीय गगन थापाले भन्नुभयो, अलि अस्ति कता हो देखाएको थिएँ, फोहोरको डुङ्गुर छ काङ्ग्रेसभित्र, अब सफा गर्नुपर्नेछ। हो प्रिय माननीय गगन दाई, त्यहाँ पनि सफा गर्न लाग्नुहोस्। काङ्ग्रेस सफा गर्नलाई यो ढिलासुस्तीका कारणले आज यो राज्यले र आम नागरिकले भोग्नु परेको र यो देशमा स्थापित हुँदै गरेको कुशासन
गगन थापाले त भन्नुभएको छ सहकारीमा मुछिएका आरोप लागेका व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ, समिति बनाउनु पर्छ।
पर्छ पर्छ पर्छ। हामीले भन्यौँ ल, 47 सालदेखि अहिलेसम्म उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाऊ, सबै काण्डहरूको। त्यहाँ फेरि त्यसमा के नगरौँ, त्यसमा के नगरौँ, उन्मुक्ति दिने खालको समिति होइन, उच्च स्तरीय छानबिन समिति। त्यो समितिले के के गरौँ? पदमा रहेकाहरूको छानबिन गरौँ, भ्रष्टाचारको काण्डमा मुछिएकाहरूको छानबिन गरौँ, ती व्यक्तिको मात्रै होइन, तिनीहरूसँग जोडिएका आफन्तीहरूको समेत चलाक छन् नि, सम्पत्ति त कहाँ लुकाएर राख्नु पर्ने, तिनका विदेशमा रहेका छोराहरूको खाता पनि चेक गरौँ, आफन्तीहरूमा कतै खडा गरेर राखिएका डमी एकाउन्टहरू पनि चेक गरौँ। ल गरौँ, ल गरौँ। नेपालका लागि यो हामीले उठाएको यो आवाज, हामीले हाम्रो बाचापत्रमा उल्लेख गरेका छौँ, यो 47 सालदेखिको सम्पत्ति छानबिन गर्ने कुराहरू हामीले यसपल्टको साझा न्यूनतम कार्यक्रममा यो मुद्दा राखेका छौँ, सदनमा पटक पटक बोलेका छौँ। ल सुरु गरौँ भोलिबाट। यसका लागि, ल यसका लागि के भोलिबाट काम सुरु गरौँ। नेपाली काङ्ग्रेसले नै के गरेका छ, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छ। भोलिबाट 2 गते सदन खुल्छ, त्यसको प्रक्रिया कार्यसूचीमा त्यो राखौँ, त्यसमा बहस थालौँ न त। ल
त्यसपछि गगन थापाजीले बोलेको कतै मैले त्यो क्लिप्सहरू भेटाएको थिएँ। उहाँले के भन्नुभएको छ भने सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै गर्दाखेरि, त्यो दर्ता गर्दै गर्दाखेरि र भ्रष्टाचार सम्बन्धीको कानुन पल्टाउँदै गर्दाखेरि 5 वर्ष यसको हदम्याद रहेछ। 47 सालदेखि आजसम्म आउँदा त वर्षौँ वर्ष भइसकेको छ। 5 वर्षसम्म त्यो उन्मुक्ति पाउने एउटा बाटो छ र अब नियम बनाउने ठाउँमा छ, कानुन बनाउने ठाउँमा छ, कानुन बनाऊ, सरकारले ल्याओस्, त्यसलाई पारित गरौँ र त्यसपछि एक्सनमा जाउँ भन्नुभएको छ।
संशोधन गर्नुपर्ने आवश्यक कानुनहरू संशोधन गरौँ। कुनै पनि
अख्तियार सम्बन्धीको, भ्रष्टाचार सम्बन्धीका कानुनहरू संशोधन गरौँ।
कालखण्डको अकुत सम्पत्ति कमाउनेहरूलाई साँच्चै यो देशमा सुशासन स्थापित गर्नु छ, नागरिकले सुशासनको अनुभूति गर्नुपर्ने छ। यसका लागि जग नै हो नि। यो देश नबनेको कारण के हो? हिजो माननीय मनिष मेरो प्रिय मित्रले सदनमा भने, यहाँको हावा दोषी होइन, यहाँको पानी दोषी होइन, यहाँको माटो दोषी होइन, हाम्रो भूगोल दोषी होइन, कुशासनको स्वरूप दोषी हो नि, कुशासनमा रमाउनेहरू दोषी हो नि। हामी पनि दोषी होइन, हामी पनि दोषी होइन, कुशासनमा रमाएर वितण्डा मचाउनेहरू हो नि। भनिसके पछाडि सुरु गरौँ न त। आज हामी प्रतिका आशा, युवा प्रतिका आशा, हिजोको दिनमा आजभन्दा 5-7 वर्ष अगाडि गगनदाई विश्वदाईहरूसँग थियो होला नि, आज त्यो स्खलित कसरी भइराखेको छ? कृपया त्यो सूक्ष्म विश्लेषण गरौँ त। त्यहाँनिर स्खलन किन पैदा भइराखेको छ? यदि त्यो स्खलन पैदा हुन्थेन र उहाँहरूले नै फेरि अहिले भने जस्तै काङ्ग्रेसभित्रको त्यो फोहोरको डुङ्गुर सफा गर्न पहिला पहिला लागेर उहिले सफा गरेर नेतृत्व उहाँहरू आएर उहाँहरूले सुशासनको जग स्थापित गरे भए मैले दुःख पाउँथिनँ। यसलाई त मैले दुःख भनेको छु।
उहाँ त विद्रोह गरिरहनु भएको छ त नेपाली कङ्ग्रेसभित्र,
त्यो विद्रोहको स्वरूपलाई के भन्ने, त्यसलाई कस्तो स्वरूप भन्ने?
होइन? सुधार्नुपर्छ पार्टीलाई, एक ढिक्का बनाएर अगाडि लैजानुपर्छ।
भन्या भने भने भने
पटक पटक उहाँको खबरदारी छ पार्टी महामन्त्रीहरूको।
त्यो खबरदारीले काम गरेको छ त, काम गरेको छ त,
बहुमत छैन,
काम गरेको छ त, सक्नु भएको छ त, पारा लाउन सक्नु भएको त, एक शब्दमा भने पारा लाउन सक्नु भएको त, पारा लाउन त सक्नु भएको छैन।
बहुमत जुटाउने तयारीमा हुनुहुन्छ उहाँ।
जोड्न खोजेको 3-4 चिजको अभ्यास गरौँ। एक, सदनलाई सदन जस्तै बन्न दिउँ,
हेर्नुहोस् त, सरकार गठन भएको पनि 1.5-2 महिना हुन थाल्यो, सदन अवरुद्ध छ।
सदनलाई सदन जस्तै बन्न दिउँ, त्यहाँ नागरिकका आवाजहरू बोल्न दिउँ, त्यहाँ नागरिकका मुद्दाहरू उठान गरौँ आवश्यक कानुन। आज 15 महिना 16 महिना 17 महिना 15-16 महिनामा पास भएको 3टा विधेयक मात्रै पास भएको छ। यति धेरै विधेयकहरू आएर बसेको छ, यति धेरै कानुनहरू निर्माण गर्नुपर्ने छ, त्यहाँ बहस गरौँ, बनाउनु पर्ने छ, त्यहाँ बहस गरौँ, त्यहाँ छैन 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 होइन, त्यति धेरै कानुनहरू बनाउनु पर्ने छ, त्यहाँनिर बहस गरौँ।
हो, 81वटा कानुन बनाउनु पर्नेछ 3 तहका। अहिलेसम्म एउटा पनि कानुन बनेको छैन क्या, 72देखि आज 8 वर्ष भयो।
त्यस पछाडि एउटा चिज कृपया सबैले, अहिले मैले बोल्दै गर्दाखेरि व्यक्तिगत रूपमा त म कसैको नाम लिन्थिनँ, तर मभन्दा हामीभन्दा सिनियर दाईहरूको नाम, विश्व दाईको, गगन दाईको नामहरू मैले लिएँ यहाँ। यो नाम लिँदै गर्दामा अलिकति उहाँहरूलाई छोइयो कतै राजनीतिक रूपमा भने त्यसलाई इगोको रूपमा कहिले पनि नबुझौँ। मैले व्यक्तिगत रूपमा नाम लिन्थिनँ, होइन, नाम लिन, मैले नाम लिन्न, तपाईँले कार्यक्रम सुरु गर्दा गर्दै ज्ञानेन्द्र शाहीको नाम लिनुभयो, मैले त्यहाँ केही कुराहरू मेरा धारणा राखेँ।
कङ्ग्रेस प्रतिपक्षी छ आज होइन सदनमा।
त्यहाँ कतै छोइयो भने आम कार्यकर्ताले चिया पसलबाट फेरि पक्ष र विपक्षका धारणाहरू नराखौँ। यो देश बनाउनु छ भने एउटा अध्यायमा जानुपर्छ, विषाक्त राजनीतिक मनोविज्ञानको स्वरूपको अन्त्य हुनुपर्छ।
राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्रीज्यूले अस्ति गएर, त्यो पनि एउटा मिनी संसद हो, मिनी संसदमा गएर आफ्ना धारणा राख्नुभयो। तर आज त्यसै समितिका सभापति रामहरि खतिवड़ाले हिजो कुनै एउटा कार्यक्रममा मलाई भन्नुभयो कि उहाँलाई गृहमन्त्रीको हैसियतमा त्यो समितिमा बोलाइएको पनि थिएन र सहकारी प्रकरणको स्टेटमेन्ट दिनका लागि उहाँ त आइजिपीलाई पनि लिएर आउनुभयो, हुँदा हुँदा पोखराको एसपी समेतलाई पनि लिएर आउनु भएको थियो भनेर भन्नुभयो होइन।
यस्तो सुन्नु सुन्नु सुन्नु, यति फितलो कुरा एउटा राज्य होइन समितिको सभापतिले यति फितलो कुरा गर्न मिल्छ होला?
प्रष्टीकरण दिने मौका
मिल्छ होला होइन, मिल्छ होला।
पोखराको एसपी समेत लिएर आउनु भएको रे उहाँले, गृहमन्त्रीज्यूले समितिमा।
उहाँ हुनुहुन्थेन र उहाँ होइन समितिको सभापति। अनि समितिको सभापतिको उपस्थिति बिना कसैलाई उहाँले बैठक सञ्चालन गर्नु त भन्नुभएको थिएन होला, समितिको बैठक त उहाँले सञ्चालन गर्नु। यो एकदमै फितलो, एकदमै फितलो स्टेटमेन्ट उहाँको। मैले अरू केही पनि भनेन यहाँभन्दा।
नेपाली कङ्ग्रेसमा यही विषयलाई लिएर कन्ट्राडिक्सन छ आज होइन।
भएको के हो, उहाँलाई भोलिपल्ट कराए, बुझ्नुभयो? कङ्ग्रेसीजनले को कोले कराए त्यहाँ, किन बोला हामीले सदनमै देखाएनौँ, यही कुरा भयो होला, उहाँले दिइहाल्नुभयो फेरि। त्यति फितलो स्टेटमेन्ट बुझ्छन् नागरिकले, बुझ्छन् राजनीति गर्नेहरूले मात्रै होइन, नागरिकले यति मिठेरी बुझ्ने भएको छन् नि भाषा, सिंहदरबारको भाषा चाहिँ बालुवाटारका भाषा, खुमलटारका भाषा, बानेश्वरका भाषा मजासँग बुझ्ने भएको छन् नागरिक।
आइजिपीले समेत त्यहाँ स्टेटमेन्ट दिनुभयो होइन, तथ्य प्रमाणहरू देखिएन भेटिएन, जेबी राई मलेसियामै हुनुहुन्छ होइन भन्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ।
जे थियो त्यही दिनुभयो, जे थियो त्यही दिनुभयो, उहाँले अनुसन्धान गर्दाखेरि जे थियो त्यही दिनुभयो। प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले सदनबाटै दिनुभयो नि, सकिहाल्यो नि, तथ्यसहित नै दिनुभएको छ।
प्रधानमन्त्रीले त फैसला नै सुनाउनु भयो त्यहाँ, प्रतिपक्षले त्यही भन्दैछ क्या।
फैसला भन्न मिल्दैन, उहाँले जे तथ्य त्यो प्रतिपक्षको भाषाहरू र सरकार पक्षको भाषाहरू, ती भाषाका विश्लेषण गरेर म सरकारमा छु भनेर मैले अहिले भनेको जस्तै त्यो विषाक्त राजनीतिको द्वन्द्वको, त्यो द्वन्द्वको पक्ष र विपक्ष बन्न हरि ढकाल तपाईँको स्टुडियोमा छैन, यो चाहिँ ग्यारेन्टी गर्छु।
आइजिपीले समितिमा जसरी स्टेटमेन्ट दिनुभयो, उहाँले भन्नुभयो मलेसियासँग सुपुर्दकी छैन, तर सबैले जानेको कुरा के हो भने आरोप लागिसके पछाडि मलेसियाबाट पनि सयौं आरोपीहरू नेपाल ल्याइएको छ। तर आज जीबी राई चाहिँ किन पक्राउ पर्नु भएन यतिसम्म?
त्यसमा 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 त्यसमा
24 आवर भन्नुभएको थियो नि गृहमन्त्रीजीले त एक्सनमा गएको।
त्यसमा केही कानुनी उल्झनहरू मलेसियाको तर्फबाट मैले नै अध्ययन गरेको हो। त्यहाँ लगानी गरेर लगानी भित्राइसके पछाडिको भिजाको अर्को एउटा भिजा आउँदो रहेछ, त्यसमा अलिकति चुनौती नेपाल प्रहरीलाई लागे जस्तो मैले अनुभूति गरेको छु। उहाँलाई नेपाल प्रहरीले ल्याउँछ, नेपाल
यसको मतलब लगानी भित्र आएर त्यहाँ व्यवसाय सञ्चालन गरिसके पछाडि मान्छे मारेको होइन, ठगेको हो, यताको कानुनसँग आकर्षण नहुन सक्छ, मलेसियाको कानुन त्यही हो अप्ठ्यारो।
सञ्चालन गरे पछाडिको भिजाको अलि अर्को होइन हो नआउन सक्छ भनेर त्यहाँको कानुनले त्यो अप्ठ्यारो रहेछ। त्यो अप्ठ्यारोको विषयमा पनि नेपाल प्रहरी होइन, नेपाल प्रहरी पक्का पनि हामी के होइन भने नि, हामी भुइँबाट उदाएका हौँ।
तर यति भन्दै गर्दा यहाँ लाखौँ पीडितहरू त रोइरहेका छन्।
हामीले भुइँका समस्याहरू समाधान होस् भन्ने हेतुले सहकारीको यो समस्याको बारेमा अब के गर्ने त नि, समाधानका उपायहरू त कसैले नि बताएका छैनन्। त्यसैका लागि जलेश्वर बैठकबाट पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई ती उपाय र समाधानका उपायहरू सहितको एउटा प्रतिवेदन तयार पार्ने भनेर पार्टीले निर्देशन गरेको थियो। पार्टी उपसभापतिले समाधानका उपायहरू प्रधानमन्त्रीलाई बुझाइसक्नु भएको छ। यही काम गरियो भने यी समस्याहरू समाधान। मैले अहिले नै जोडिसकेँ। हामीलाई के थाहा छ भने दुःख जिलो गरेर कमाएर लिएर गएर त्यहाँ जम्मा गरेको त्यो रकम र त्यो रकम निकाल्न नपाउँदै गर्दा र त्यो रकम असुरक्षित भन्दै गर्दा ती आम नागरिकका, हामी मैले भने नि हामी भुइँबाट बुझाएका हौँ, तिनका आवाजहरू, तिनका ती पीडाहरूमा हामी सँगै छौँ। यो समाधान गर्नुपर्छ। र अहिले भइदिएको के छ, अहिले चाहिँ भइदियो कि यहाँ बनाइयो कि? म तपाईँलाई अर्को चिज नै दावाका साथ प्रस्तुत गर्न चाहन्छु।
प्लिज।
3000 लगभग समस्यामा बेसमारी सबै सहकारी त समस्यामा त छैन नि त, छैन नि त। जति पनि समस्यामा भएको सहकारी चाहिँ हाम्रो पार्टी सभापतिले बनाएको जस्तो भाष्य निर्माण गर्न खोजिया हो के? त्यहाँ सदनभित्रै करोडौँ करोड बिना धितो लिनेहरू अरू त्यहाँ होलान्, अरू त्यहाँ होलान्, अरू त्यहाँ होलान्, बुझ्नुभयो नि?
तपाईहरुले त प्रश्नै उठाउन सक्नु भएन नि त त्यस्तोमा।
अब होइन, त्यही त आज यहाँ उठाइरहेको छु तपाईँकहाँबाट, अरू त्यहाँ होलान्। त्यो प्रतिवेदन, जुन प्रतिवेदन डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई बुझाउनु भएको छ, समाधानका उपाय र अहिलेको समस्याको बारेमा धेरै कुरा उल्लेख छ, हामीले बुझाइसकेका छौँ।
तर शङ्काको लाभ चाहिँ कहाँनिर आयो भने सभापतिजीले पहिलोपटक त गृहमन्त्री बन्नु भएकै थियो, तर सेकेन्ड टाइम पनि गृहमन्त्रीमै दाबी गर्नुभयो, तर कतै न कतै यहाँ चाहिँ स्वार्थ बाजिएको छ कि भन्ने जनताको एउटा आशंका चाहिँ छ।
हामीले समस्या मात्रै होइन, त्यो आशंका केही पनि होइन। उहाँले कस्तो भने हिजोको दिनमा जुन मिडियामा हुनुहुन्थ्यो उहाँले त्यो सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि प्रत्यक्ष रूपमा गृह प्रशासन आदि लगभग लगभग मन्त्रालयहरूको पनि मन्त्रालय रहेछ। नागरिकका, आम नागरिकका सन्दर्भमा, डेलिभरीका सन्दर्भमा म तपाईँलाई आज तपाईँको मिडिया मार्फत जानकारी गराएँ, किसानको मुद्दा पनि जोडिया छ, गृह मन्त्रालय छ।
हो,
हेर्नुहोस् त, भनिसके पछाडि एउटा सबै
किसानका मुद्दा, सहकारीका मुद्दा, मिटर ब्याजका मुद्दा, विभिन्न मुद्दा, भ्रष्टाचारका मुद्दाहरू जोडिन्छ।
सब होइन, भ्रष्टाचार मात्रै होइन, मैले किसानको मुद्दा पनि जोडेको रहेछ। जस्तै अहिले दुध किसानहरूले एउटा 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 आयात, विदेशबाट आयात हुने ती पाउडरहरू बोर्डर एरियामा चाहिँ त्यहाँ अखाद्य दुध बनाएर त्यहाँबाट काठमाडौँ पठाइएको छ भनेको त्यो समाउनको लागि पनि त गृह मन्त्रालय चाहियो। माछा किसानहरूको माछा इन्डियाबाट, आन्ध्रबाट, आन्ध्र प्रदेशदेखि फर्मालिन हालेर लिएर आइएर ती अखाद्य माछाहरू काठमाडौँ आएको, ती समाउनलाई नि त भनेको। र त्यो नेपाली किसानको उत्पादनको बजारका लागि त ती चिजहरू हामीले रोक्नै पर्ने हुन्छ नि त, त्यसका लागि क्या त्यतिसम्म पनि छ। मैले के जोड्न खोजेको भने आम नागरिकका लागि महत्त्वपूर्ण डेलिभरी गर्न सक्ने मन्त्रालय त्यो भनेर उहाँलाई त्यो कार्यक्रम सञ्चालन गर्दैमा अनुभूति थियो र उहाँलाई त्यो विषयमा दखल पनि थियो। त्यस कारणले हो भन्नका लागि भन्ने भाषाहरू र शब्दहरू अनेक हुन्छन् राजनीतिमा। त्यो एउटा गजब छ, कुरो र कुलो भन्छ नि, सबैभन्दा सजिलो कुरो बटार्न चाहिँ राजनीतिमा हो। अनि हामी अलि त्यति विधि पोख्त भइसकेका छैनौँ कुरो बटार्न, र इमान्दारीका साथ भन्छौँ हामी कुरो बटार्ने स्वभावका पनि छैनौँ, जे हो त्यही भनिदिन्छौँ, नागरिकले बुझ्ने गरी बोल्छौँ।
तर आज उहाँमाथि केही प्रश्नहरू जस्तो निर्मला पन्तका हत्यारा किन पक्राउ परेनन्, जीबी राई किन पक्राउ परेनन्, थमन विकका हत्यारा किन पक्राउ परेनन्, होइन?
छन् प्रश्न, मैले कहाँ हो जोडेको छु, सुन्नु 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 सुन्नु, आज म एउटा चिज पनि भन्छु, म एक चिज पर्खिनुहोस् है, म एक चिज जोड्छु। नायक फिल्म तपाईँले नि हेर्नुभयो होला, तपाईँले नि हेर्नुभयो होला, मैले नि हेरेँ, मैले नि हेरेँ, मैले नि हेरेँ।
नायक हिन्दी मुभी बडो गजब छ त्यो, रातारात उलट उलट पुलट भएको छ।
आजको आम नागरिकको मनोविज्ञान के हो भने त्यो नायक फिल्म जस्तै रवि लामिछाने बनिदियो हुन्थ्यो भन्ने हो। त्यो फिल्म हो के बाबा,
हो, कल्पनामा आधारित फिल्म हो त्यो, रियालिटी होइन त्यो।
एक दिनमा कल्पनामा आधारित फिल्म हो, त्यो फिल्म हो कल्पनामा आधारित फिल्म। हामी पनि त्यही चाहन्छौँ, तपाईँ पनि त्यही चाहनुहुन्छ, आम नागरिक त्यही चाहनुहुन्छ। त्यो काल्पनिक कथा हो। अब व्यवहारमा प्रक्रिया, अहिले मैले एउटा शब्द लगाएको थिएँ, व्यवस्थापकीय प्रक्रियाहरू सुरु हुने ठाउँ सदन भयो भने ती कार्य सम्पादन गर्ने ठाउँ, प्रक्रियाको कार्य सम्पादन गर्ने ठाउँ मन्त्रालयहरू हो नि।
हो,
आज व्यथितिका यति धेरै चाङ छ, एउटा कुनै सेक्टर ठिकठाक छैन, अनि त्यहाँनिर त्यो प्रक्रिया सुरु गर्दाखेरि नायक फिल्मको जसरी सुरु हुँदो रहन्छ, हुँदैन, सुरु भइराखेको छ, भइराखेको छ।
बहुमत छैन, हङ पार्लियामेन्टमा कोलिसन नगरी गभर्मेन्ट बन्दैन।
म हिजो मात्रै सुन्नुहोस्, हिजो मात्रै हामी सरकारमा गृह मन्त्रालय मात्रै, हिजो शिक्षा मन्त्रीज्यूले हेर्नुहोस् त सार्वजनिक भाषा प्रतिवेदन कारवाहीको लागि सिफारिस भइसक्यो, भइरहेछ, कामहरू हुँदै गरेछ।
हो, एउटा प्रतिवेदन सार्वजनिक
यतापट्टिबाट सुनकाण्डको छानबिनको लागि प्रक्रिया सुरु भएको र त्यहाँनिर अब अदालतले छोडेको कुरामा पनि, छोडेको पनि होइन, हाजिर जमानीमा छोडेको कुरा नि गृहमन्त्रीले छोड्या भने जस्तो भाष्य निर्माण गरियो।
होइन। हिजो सुनकाण्डमा पनि नाम मुछिएकाहरू धेरै छन्, नक्कली भुटानी शरणार्थीमा नाम मुछिएका, कल डिटेल समेत भएका होइन, तर छोडिएका, बिरामी भएका, भागेका,
आए होइन, आए, अरू आउँदैछन्। हो, अब नक्कली, अब नक्कली भुटानी शरणार्थी, अब नक्कली भुटानी शरणार्थी हो, त्यहाँ हो भइराखेको छ।
त्यहाँ अनुसन्धान हुन्छ। नक्कली भुटानी शरणार्थीमा को को मुछिएका छन्, कसको कसको कल डिटेल छ, सबै हुन्छ।
किनारा लाग्या होइन, किनारा लाग्या होइन, त्यो भुटानी शरणार्थी काण्ड किनारा लागेको होइन।
जहाँ पुग्नु पर्ने त्यहाँ हो, त्यहीँ पुग्नु पर्ने छ, त्यहाँ पुग्नु पर्ने छ, त्यहाँ पुग्ने हो, पुग्ने हो, पुग्ने हो, पुग्ने हो, पुग्ने हो, हो, त्यहीँ पुग्ने हो, तपाईँले भनेको ठाउँमा पुग्ने हो, हुनपर्छ।
आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर, शरणार्थी बनाएर विदेशमा बेच्ने, राज्य संयन्त्रको दोहन गरेर, हेर्नुहोस् त, तालुकदार ठाउँमा बसेका मान्छेले समेत यस्ता काम गर्दा रहेछन् यो देशमा। अनुसन्धान हुन्छ, कारवाही पर्छन् तिनीहरू त्यहाँ फँसेकाहरू।
के भएर नहुने, को भएर नहुने राज्य दोहन गर्न यसरी मान्छे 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 अनागरिक बनाएर मान्छे बेच्न पछि नपर्नेहरूलाई छोडिदिने।
हिजो त नाम मुछिएकाहरू त पक्राउ परेनन्।
अनि त्यो पक्ष र विपक्ष अहिले मैले भने नि, त्यसमा पक्ष र विपक्षको बहस गर्ने। अनि
हिजो त प्रहरीकै मुखनिर नाम लिएका व्यक्तिहरू पनि खुलेआम हिँडे, पक्राउ परेनन्।
आज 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 म अर्को नि, एकजना प्रहरी जवानलाई को अलिकति कता सरुवामा अथवा बढुवामा अथवा एउटा हाइजी बनाउने सन्दर्भमा बिटा खोज्नेहरूलाई, बिटा खोज्नेहरूलाई, बिटा खोज्नेहरूलाई, बिटा खोज्नेहरूलाई, हो बिटा खोज्नेहरूलाई, बिटा खोज्नेहरूलाई छोडिदिने, छोडिदिने, छोडिदिने।
7 करोड विश्व पोखरेलजीले मेरै कार्यक्रममा भन्नुभयो, बालुवाटारले 7 करोड माग्यो रे देउबाजीको पालामा, बिचौलिया पठायो रे, अरू प्रमाण लिएर आउँछु भन्दै हुनुहुन्छ उहाँले। अब भोलि पर्सि
त्यसमा त्यो अहिले मैले भनेको जस्तो पक्ष आफ्नो चुनाव चिन्हमा, आफ्नो चुनाव चिन्हमा 84मा मत गरौँ। तर यस्ता सन्दर्भमा यी कुशासनका, यी भ्रष्टहरूका सन्दर्भमा जोगाउने गरी तपाईँको पार्टीले कुनै शैली अपनाइराखेको छ भने त्यो शैलीमा खबरदारी गरौँ। मेरो त यति हो भनाइ।
नेपालको आइजिपी बन्न 7 करोड खुलेआम बार्गेनिङ हुन्छ रे यो देशमा।
मोटा कहाँ त्योभन्दा नि बढी थियो अरे रेट, अझै कता कता हो त, कति कतिपल्ट त त्यो त पुरानो रेट होला, अझै त्यो त पुरानो रेट होला, अझै धेरै थियो अरे कहिले कहिले हो त।
बन्नेले त बढी दिए होला।
छोडिदिने, छोडिदिने, नछोड्ने, नछोड्ने हो।
तर ती चाहिँ कानुनको दायरामा आउँछन् कि आउँदैनन् भन्ने चाहिँ जनतामा शङ्का छ क्या।
यसैका लागि त्यो गृह मन्त्रालय त्यसैका लागि हो, पार्टी सभापति त्यसैका लागि हो, हाम्रो अपेक्षा त्यसैका लागि हो, आम नागरिकको अपेक्षा त्यसैको लागि हो, तपाईँको प्रश्न पनि त्यही अपेक्षाका लागि हो, त्यसका लागि काम गर्ने हो।
भ्रष्टाचारको त आहालमा डुब्यो नि सर देश, बर्बादी भयो क्या, हेर्नुहोस् त, बर्बाद भयो हेर्नुहोस् त, समुद्र भइसक्यो, जताततै भ्रष्टाचार, जताततै भ्रष्टाचार।
आलभन्दा बढी के हुन्छ? समुद्र, पोखरी समुद्र भइसकेको छ आज सबै ठाउँमा। सब कहाँसम्म त मैले
हामी नो करप्सन स्टप करप्सन भनेर यहाँ कार्यक्रम चलाइरहेको छौँ, दैनिक धम्की आउँछ, यस्तो भइसक्यो हेर्नुहोस् देश।
सामाजिक मानसिकता कस्तो बनिसक्यो भने भन्सार्थी र ज्वाइँ सरुवा हुँदाखेरि ससुरालीमा पार्टी गर्ने चलिसक्यो यहाँ।
हो
सामाजिक मानसिकता अरू के कुरा गर्नुहुन्छ?
हो
सामाजिक मानसिकता दिवा खाजा पनि खोसेर खाइदिने देख्नु भएको थियो होला एउटा भिडियो मेरै क्षेत्रको, त्यहाँसम्म बनिसक्यो।
हो।
अरू के कुरा गरौँ? नीतिगत तहको भ्रष्टाचारको त कुरै नगरौँ। सम्पत्ति अकुत कमाउनेहरू समाजमा अर्को चिज हेरौँ त, त्यहाँ समाजमा मजाको कवि, एकदम दार्शनिक कवि छ र उसँग सम्पत्ति छैन, समाजले उसलाई गन्दैन। त्यहाँ एउटा यस्तो प्राध्यापक छ, इमान्दार प्राध्यापक छ र उसँग सम्पत्ति छैन, समाजले उसलाई गन्दैन। त्यहाँनिर एउटा एकदम राम्रो वाद्यवादक छ, उसलाई समाजले गन्दैन, सम्पत्ति चाहिने। एउटा कलाकार छ त्यहाँ, उसलाई उसँग सम्पत्ति छैन, त्यहाँनिर त्यो कलाकारलाई गन्दैन समाजले। आज त्यहाँ इमान्दारिताका साथ समाजसेवामा लागेको सामाजिक अभियन्ता छ, तर उसँग सम्पत्ति छैन, समाजले गन्दैन उसलाई। यो बनिया कसले, यो बनाएकसले? जसरी पनि अकुत कमाउनेहरूले स्थापित गरेको त्यो सामाजिक मनोविज्ञान हो। यो चिर्नका लागि पनि आजको आवश्यकता भनेको भ्रष्टाचारको आहालमा डुबाइएको यो देशलाई यहाँबाट मुक्ति, सुशासन स्थापित गरेर कुशासनको अन्त्य गरेर त्यो मनोविज्ञान अहिले त्यहाँभन्दाको सामाजिक मनोविज्ञान भ्रष्ट केही हो, जसरी भए पनि सम्पत्ति लिएर आऊ समाजमा राम्रो देखिनका लागि। यही हो, यही हो, यही हो लेख्यौँ, यही हो, यही हो।
संविधानको प्रस्तावनामा चाहिँ हामीले समाजवाद लेख्यौँ, देश त दलाल पुँजीवादतर्फ गयो।
अहिले समाजको स्वरूप यही हो, यही हो। त्यहाँ देशहरूको छ, त्यहाँ देशको समाज छ।
आज दलाल पुँजीवादमा देश छ,
पर्खिनुहोस्, समाजमा अर्को चिज छ, देशको समाज छ। साउदी कतारवाला देश, साउदी कतार मलेसियावाला देश समाज, जापान कोरियावाला देश समाज, बेलायत क्यानाडा देशवाला समाज, अस्ट्रेलिया अमेरिका देशवाला समाज, त्यहाँ पनि वर्ग छुट्टिया छ।
वर्ग छुट्या छ।
कसले बनाएको? हामीले बनाएको? रवि लामिछानेले बनाएको? मनिष झाले बनाएको? विराज भक्तले बनाएको? तोसीमाले बनाएको? सोभिताले बनाएको? डाक्टर स्वर्णिम वाग्लेले बनाएको? सन्तोष परियारले बनाएको? वृन्दा कठायतले बनाएको? कसले बनाएको? हामीले बनाएको होइन।
वर्ग वर्ग बीचको विभेद त झन् अप्रत्याशित रूपमा जटिल हुँदैछ, बढ्दैछ।
झन् जटिल बनाएको, झन् जटिल बनाएको। कसले बनाएको?
आज
कसले बनाएको? यो प्रश्न मैले कसलाई गरेँ? यो प्रश्न गरेको मैले आम नागरिकलाई गरेँ। अनि हामीमाथि यत्रो खेदो किन? हामी केही गरौँ भनेर, केही गरौँ भनेर हुटुटी बोकेर आएका छौँ। र अर्को चिज यो भद्र विद्रोह हो नि, शालीन विद्रोह गरेको हो नि। यो विद्रोहमा, यो विद्रोह गर्दै गर्दाखेरि यो विद्रोह ठिक छैन भनेर अनुमोदन नगर्न मलाई सक्छ फेरि होइन बस।
जनताको आशा पनि के हो भने तपाईँहरू चाहिँ नफस्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस् है, तपाईँहरू आफूलाई क्लियर पार्नुहोस् है भन्ने हो क्या जनताको।
अनि अर्को चिज पनि आज म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भन्नै पर्ने हुन्छ। त्रेतायुगको रामलाई धेरै प्रश्नहरू र धेरै चिजहरू उठ्यो।
उहाँको जल समाधि थियो। भगवान श्रीकृष्णलाई अर्काको हातबाट, व्याधाको हातबाट मर्न परेको थियो। आजभन्दा 5-7 हजार वर्ष अगाडिको दर्शन इतिहासको कुरा भयो यो। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हाम्रो मनोविज्ञान के छ भने साक्षात् त्यही है भने नायक फिल्मको हिरो यो हाम्रो फ्यान्टासी, हाम्रो कल्पनामा छ, फ्रस्ट्रेसन हो, बुझ्छु म, एकदमै बुझ्छु।
त्यो जनताको फ्रस्ट्रेसन हो क्या, निकै ठुलो फ्रस्ट्रेसन छ क्या।
त्यो छ त्यो छ त्यो त्यो छ त्यो छ त्यो छ त्यो छ।
एक्सन चाहिँ चाँडो चाहियो भन्ने छ क्या जनतालाई।
सुन्नुहोस् है, केही चिज ठिकठाक, केही मात्रै चिज ठिकठाक रहेर उभिएको ठाउँमा काम गर्न अलि सहज होला, तर व्यतिथिका पहाडमा उभिएर काम गर्नलाई र त्यहाँबाट परिणाम निकाल्न त केही समय लाग्ला। अर्थतन्त्रको सन्दर्भमा आज अर्थतन्त्रको हो बाह्य सूचकहरू केही देखिया छ, अलिअलि अलिअलि देखिया छ बाह्य सूचकहरू, तर रमाइराखेका छन्।
वैदेशिक सञ्चित र बेप्रेसरमै रमाइरहेको छ भनौँ न।
आन्तरिक अर्थतन्त्रको हालत के छ? न साना व्यवसायी, न मझौला व्यवसायी, न ठुला व्यवसायीको हालत के छ, के हालतमा छन् आज? त्यहाँनिर उचित औजारहरू प्रयोग गर्नुपर्ने औजारहरू मन्त्रालय र राष्ट्र ब्याङ्कको समन्वय नहुँदा त्यहाँनिर त्यो भइराखेको छैन। आन्तरिक अर्थतन्त्रको हालत यस्तो छ। किराना पसल भनेको दैनिकी चुलो हो क्या।
पैसा त नेताहरूको घरमा होल्ड छ भन्छन् आज जनता।
दैनिकी चुलोको कुरा, किराना पसल भनेको दैनिकी चुलोसँग जोडिएको व्यापार हो। त्यहाँ 40% व्यापार गिरावट छ अरे। अरू कुरा छोडिदिउँ। यो हालतका बारेमा, यसका बारेमा बहस गर्न पर्ने पहिलो आवश्यकता होला नि आज।
हो,
आज यो देशमा के छ? त्यस्तो विधि द्वन्द्व केही पनि छैन, अशान्ति केही पनि छैन। नयाँ संविधान आएको छ, संविधान भएको छ, ती संविधानमा बनाउनु पर्ने आवश्यक कानुनहरू भक्का भक् कानुन बनाउने, ती कानुनलाई कार्यान्वयन पाटोमा लैजाने, सुशासन स्थापित गर्नका लागि ती भ्रष्टहरू, जो भ्रष्टहरू उन्मुक्ति छन्, उन्मुक्ति पाइराखेका छन् र अनुसन्धानभन्दा पर छन्, उहाँहरूलाई अनुसन्धान गर्ने।
म यहाँलाई दुईटा कुरा भन्छु, म तपाईँलाई दुईटा कुरा भन्छु।
बस।
यो देशमा सबैभन्दा रद्दी झ्याउ, जसले चाहिँ रुखलाई सुकाउँछ र कहिलेकाहीँ पानी सुकाउँछ, त्यो सुकिसकेपछि त्यसको खासै अर्थ हुँदैन जङ्गलमा। आज त्यो झ्याउ बन्द गरिएको छ। कुनै ठाउँको जनताले त्यो झ्याउबाट पनि आय आर्जन गर्थ्यो, एउटा पाटो। घाटगद्दीमा काठ कुहिएको छ, कसैले ल्याएर दाउरा बाल्यो भने हतकडी लाग्छ, तर मलेसिया सिङ्गापुरबाट काठ इम्पोर्ट हुन्छ। भन्दा हामी चाहिँ कता रुमलिरहेका छौँ, हामीसँग भएका सम्पत्तिहरू त्यत्तिकै हेरिरहेका छौँ होइन?
मैले आज फ्याट्ट तपाईँले क्या सम्झाइदिनु भयो, मैले कहीँ कहीँ कतै सार्वजनिक मञ्चबाट मैले के अभिव्यक्त गरेको थिएँ भने हिमालको कन्दराको त्यो कुनै कुनाको लेउ पनि औषधि हो है।
तर आज
पहाडका हिमालका अरू जडीबुटीको कुरा नगरौँ, प्रकृतिले कस्तो देश दिएको छ, कस्तो देश दिएको छ।
हो
हिमालमा औषधि, पहाडमा फलफुल, तराईमा खाद्यान्न। वातावरण कस्तो छ? आज 40 डिग्री वरिपरि होला नेपालगञ्जको भैरवाको तापक्रम, जम्मा 40 किलोमिटर माथि जाँदाखेरि सिरो गर्नुपर्छ।
हो
प्रकृतिले कस्तो देश दिएको छ। आज अन्तर्राष्ट्रिय मापनको लागि 17% जङ्गल भए पश्चात त्यो मापन पुग्छ, अन्तर्राष्ट्रिय मापन पुग्छ देशको जङ्गल। 44% जङ्गल छ। खनिजको सन्दर्भमा भर्जिन्छ, आजसम्म हाम्रो त्यस्ता खनिजहरू उत्खनन भएकै छैनन्। जलस्रोतका कुराहरू छोडिदिउँ, ती छोडिदिउँ क्या, अरू चिजहरू मात्रै कुरा गरौँ, बहस बाहेकका अरू कुराहरू, पर्यटनका कुराहरू, सम्भावनाका कुरा छोडिदिउँ, त्यो बेसमारी बहस भएका कुरा। हेर्नुहोस् त, खनिजमा हाम्रो उत्खनन भर्जिन्छ। सुन बगाएको छ, बुढीगण्डकीमा सुन बगाएर त्यहाँ मैले देखेको छु, ती सुनहरू त्यहाँ माझी समुदायले पानीले धोएर चालेर त्यहाँ सुन निकालेको देखेको छु। यो देश अर्को चिज पनि छ, विविधताको कुरा गर्दा करिब 127 जाति, 125 भाषा, यति सानो भूगोलमा कहाँ होला? एक दोस्रो, त्यत्रो विविधताभित्रको आत्मीयता कहाँ छ भन्नु त? 127 जाति यति सानो देशमा जाति भाषा र त्यहाँनिरको यो आत्मीयता यो धरतीमा कहीँ पनि छैन। अनुहारमा हाँसो छ। नेपाली समाज मुस्कान भएको समाज हो। नेपाली समाजमा अर्को एउटा चिज पनि छ विशेषता, धैर्यता। धैर्यता भनेको कस्तो धैर्यता? राजनीति रूपमा गरिएको अत्याचारको धैर्यता पनि। 70 वर्षसम्मको यो अत्याचार सहनलाई सहनशील समाज पनि छ, मेहनती समाज छ। आज साउदी कतारमा बेल्चा हान्दै गरेका ती दाजुभाइ सम्झ्यौँ त, के मेहनत गर्न कमी समाज हो त? होइन नि त। कारण के हो? यी सबै चिज हुँदाहुँदै यो देश नबन्नुको कारण के हो? यो देश विकासको सन्दर्भमा फड्को नमार्नुको कारण के हो? कारण तिनीहरू हुन्। तिनीहरू भने उनीहरू हुन्,
हामी सँगैका छिमेकीहरू होइन, धेरै वर्ष पनि भएकै छैन नि होइन, 20 वर्ष, 25 वर्ष, 30 वर्षमा।
उनीहरू हुन्। कोरिया हेरौँ, भियतनाम हेरौँ, कम्बोडिया हेरौँ, आज अफ्रिकाका देशहरू हेरौँ, र त्यहाँ केही पनि छैन। म एकपल्ट बङ्गलादेश पुग्दै गर्दा देखेको थिएँ, त्यहाँ पिच बनाउने बेलामा चाहिँ इट्टा फुटाएर, इट्टा माटोको इट्टा फुटाएर त्यसलाई चाहिँ कङ्क्रिटको रूपमा प्रयोग गरिँदो रहेछ। आज त्यो खोलोको त्यो बालुवा त्यो कङ्क्रिट लिएर आएर माथिपट्टि, त्यो खोलोको माथिपट्टि लिएर आएर यसो कालो पोतेर अलकत्रा हाले पछाडि पिच बन्ने सन्दर्भमा आज नागरिक धुलो खान बाध्य छ र पिच कहीँ कतै बन्यो भने भाइरल सेल्फी रोड भनेर फोटो खिच्नुपर्ने अवस्था छ। एउटा राम्रो बाटो बन्यो भने त्यो भाइरल रोड बन्छ। हो, कहाँको हो त्यो? ऊ त्यो खोलोको गिटी फालुवा लिएर आएर यहाँ ओछ्याएर अलकत्रा, यसलाई यसमा खुसी हुनुपर्ने यो परिस्थिति कसले बनायो? तपाईँले बनायो? तपाईँले हो? तपाईँले त होइन, मैले हो त, यिनीहरूले हो। अनि यो आवाज बोक्दै गर्दा यिनीहरूलाई भन्दै गर्दा यिनीहरू भन्ने बित्तिकै सबै पार्टीलाई बिगार्नु पर्ने कारण के?
यसको मतलब पुरानाहरूलाई छटपटी छ,
पुराना भित्रका इमान्दारहरूको भाषा बोले हो मैले,
उनीहरूलाई छटपटी छैन।
पुरानाहरूका इमान्दारहरूको भाषा हो यो अहिले मैले बोलेको। अनि रजगज गर्ने, राज्य दोहन, त्यो अर्थतन्त्रको करदाताले तिरेको त्यो ढुकुटी, त्यो ढुकुटीको दोहनमा रम्न पल्किएर नीतिगत रूपमा पोलिसी फालेर र पनि तर कमा अथवा वा बेचे यिनीहरूले।
हो,
त्यहाँ म यति देख्छु, त्यहाँ कार्यविधिमा हुन्छ प्रायः चाहिँ त्यस्तो, र पनि तर वा कमा अथवा यति धेरै बेचे नि यिनीहरूले, करोड करोडमा बेचे वालाई, तरलाई, पनिलाई, कमालाई, अथवालाई कति धेरै बेचे, कति धेरै बेचे, होइन कति बेचे, कति बेचे यिनीहरूले।
संविधानमै लुपहोल्सहरू छन्, ऐन कानुनमै कति लुपहोल राखेको छ।
अनि त्यसको विरुद्धमा युवाहरू अलिकति जागृत हुँदै गर्दाखेरि किन धेरै यो वाद विवाद, मैले अहिले भनेको छु किन पक्ष र विपक्ष।
हस्,
मैले अहिले एक बिहानैको तपाईँको यो कार्यक्रममा अलि खालको यो भाग भङ्गी मलाई बिहानमा थिएन, तर कस्तो भने त्यो विद्रोह यी सम्झिँदै गर्दाखेरि आज मेरो उमेर समूहकोले पाएको जति अत्याचार कसले पाए यो देशमा, अनि यसका आयाम र कारणहरू छैनन्। ती आयाम र कारणको उत्खनन गर्दै गर्दाखेरि एउटा युवाको टिमले उत्खनन गर्दै गर्दा ल है यो छ गडबडी। त्यो एउटा पीके फिल्ममा एउटा डायलग पर्खिनुहोस्, अन्तमा पीके फिल्ममा एउटा डायलग थियो, हिन्दी फिल्म पीकेमा रङ नम्बर, रङ नम्बर भन्थ्यो नि, या हेर्नुभयो नि तपाईँले, हामीले त्यही रङ नम्बर देखाइदिएको हो, यिनीहरूको रङ नम्बर देखाइदिएको हो।
अन्तमा हो,
अनि के को आपत्ति?
इलाममा आज कस्तो छ अवस्था?
घन्टी बज्छ, मजासँग चुनाव जितिन्छ।
छोटो छोटो
म त्यहाँ पुगेर आएको हो, मैले धेरै ठाउँमै भनेको छु, भुइँभरि घन्टी चुनाव चिन्हमा मत छ, टिपेर बाक्सामा हाल्नको लागि संरचना बनाएको थिएन, त्यो बनाइएको छ, काम गर्छ।
प्रतिस्पर्धा कोसँग हो राजसभाको?
दुईजनासँग, उनीहरूसँग,
को कोसँग? एमाले र कङ्ग्रेससँग?
दुईटासँग,
कि त्यहाँ त एमाले र कङ्ग्रेसको प्रतिस्पर्धा भन्दैछन्।
हाम्रो चाहिँ दुईजनासँग हो प्रतिस्पर्धा।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था, अवरुद्ध बनिरहेको संसद र उठेका प्रश्नहरूका बीचमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।